ओम श्री परमात्मने नमः। आज हामी गीताको सातौं अध्याय र आठौं अध्यायलाई हेर्नेछौँ। अघिल्ला अध्यायहरूमा हामीले कर्मयोग र ध्यानयोगको मार्गमा कसरी हिँड्ने भन्ने सिक्यौँ। तर यो यात्राको गन्तव्य के हो, हामी कसलाई प्राप्त गर्न हिँडिरहेका छौँ? आज सातौं अध्याय ज्ञान विज्ञान योगमा भगवान स्वयंले आफ्नो पर्दा खोल्नुहुन्छ। उहाँले आफ्नो समग्र विराट र गुह्य स्वरूपको रहस्य उजागर गर्नुहुन्छ। यो अध्याय ज्ञान र विज्ञानको अध्याय हो। यहाँ सिद्धान्त अथवा ज्ञान पनि छ र त्यसलाई अनुभव गर्ने विधि अथवा विज्ञान पनि छ। भगवान अध्यायको सुरुवातमा नै यो ज्ञानको महिमा बताउनुहुन्छ। हे पार्थ, अब म तिमीलाई त्यो समग्र ज्ञान बताउनेछु जसलाई जानेपछि यस संसारमा जान्नुपर्ने अरू केही पनि बाँकी रहँदैन। यसरी भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ। त्यसपछि यो ज्ञान पाउन कति कठिन छ भन्ने प्रश्नमा हजारौं मनुष्यहरूमध्ये कोही एक सिद्धिको लागि प्रयत्न गर्छ र ती प्रयत्न गर्नेहरूमध्ये पनि जो कोही एकले मात्र मलाई तत्त्वले जान्दछ। यसबाट थाहा हुन्छ यो ज्ञान कति अमूल्य र दुर्लभ छ, जुन आज हामीले सहजै श्रवण गर्ने सौभाग्य पाएका छौँ। भगवान भन्नुहुन्छ, यो सम्पूर्ण सृष्टि मेरो दुई प्रकृतिबाट बनेको छ, अपरा प्रकृति अथवा जड। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कार, यी आठ तत्त्वहरू मेरो जड अथवा भौतिक प्रकृति हो। यो मेरो बाहिरी देखिने स्वरूप हो। त्यसैगरी परा प्रकृति अथवा चेतन। तर हे अर्जुन, योभन्दा पर मेरो अर्को श्रेष्ठ चेतन प्रकृति छ, जो जीव रूपमा यो सम्पूर्ण जगतलाई धारण गर्दछ। हाम्रो शरीर, मन, बुद्धि जड प्रकृति हो भने त्यसलाई चलाउने जुन चेतना, जुन म हुँ भन्ने भाव छ, त्यो भगवानकै परा प्रकृति हो। यी दुई प्रकृतिबाट नै सम्पूर्ण प्राणीहरू उत्पन्न हुन्छन्। भगवान आफ्नो विराट स्वरूपलाई एउटा सुन्दर उपमाद्वारा स्पष्ट पार्नुहुन्छ। मत्तः परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वेदं प्रोतं सूत्रे मणिगणा इव। अर्थात् हे धनञ्जय, मभन्दा पर अर्को कुनै परम तत्त्व छैन। यो सम्पूर्ण जगत ममा त्यसरी नै उनिएको छ जसरी मालामा मणिहरू धागोमा उनिएका हुन्छन्। मणिहरू फरक फरक देखिन्छन्, तर ती सबैलाई जोड्ने धागो एउटै हो। त्यसरी नै संसारका सबै रूप, नाम र वस्तुहरू फरक फरक देखे पनि ती सबैको भित्री आधार, भित्री सूत्र स्वयं परमात्मा नै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, जलमा रस म हुँ, सूर्य र चन्द्रमाको प्रकाश म हुँ, वेदमा ओमकार म हुँ, पृथ्वीमा पवित्र गन्ध म हुँ र सम्पूर्ण प्राणीहरूको जीवन नै म हुँ। यसरी भगवानले हामीलाई हरेक वस्तुमा उहाँकै दिव्य उपस्थितिलाई अनुभव गर्ने दृष्टि दिनुहुन्छ। यहाँ प्रश्न उठ्छ, यदि भगवान सर्वत्र हुनुहुन्छ भने हामी उहाँलाई किन देख्दैनौँ? भगवान भन्नुहुन्छ, मेरो त्रिगुणमयी सत्व रज तम मायाले गर्दा, मायाको पर्दा, यी तीन गुणहरूको भावले सम्पूर्ण संसार मोहित छ। त्यसैले उनीहरूले यी गुणहरूभन्दा पर रहेको म अविनाशीलाई चिन्न सक्दैनन्। यो मायारूपी पर्दा अत्यन्त शक्तिशाली छ, यसलाई पार गर्न असम्भव जस्तै छ। त्यसो भए के कुनै उपाय छैन? भगवान एउटा सरल र अचुक उपाय दिनुहुन्छ। मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। अर्थात् जो अनन्य भावले केवल मेरो शरणमा आउँछन् उनीहरूले मात्र यो मायालाई पार गर्न सक्छन्। ज्ञान, कर्म वा योगको अहङ्कारले होइन, केवल निशर्त समर्पण र भक्तिले नै यो मायाको सागर पार गर्न सकिन्छ। भगवानको भजन को गर्छ र को गर्दैन? भगवान भन्नुहुन्छ, चार प्रकारका पुण्यशाली मानिसहरूले मेरो भजन गर्छन्। आर्त, जो दुःख वा सङ्कटमा परेर मलाई पुकार्छन्। त्यस्तै गरी अर्थार्थी, जो धन, पद वा भौतिक वस्तुको कामनाले मेरो भक्ति गर्छन्। त्यसै गरी जिज्ञासु, जो मलाई जान्ने बुझ्ने इच्छाले मेरो खोजी गर्छन्। र ज्ञानी, जो मलाई तत्त्वले जानिसकेको छ र केवल प्रेमको लागि मेरो भक्ति गर्छ। यी चारै भक्तहरूलाई भगवान उदार मान्नुहुन्छ। तर उहाँ भन्नुहुन्छ, ज्ञानी भक्त त मेरो आत्मा नै हो। ज्ञानीले कुनै कामनाले होइन, केवल शुद्ध प्रेमले भगवानलाई भज्छ। त्यसैले भगवानलाई ऊ सबैभन्दा प्रिय हुन्छ। यस्तो ज्ञानी भक्त जसले वासुदेव सर्वमिति, सबै कुरा वासुदेव नै हुन् भनेर बुझेको छ, त्यस्तो महात्मा अत्यन्त दुर्लभ हुन्छ। प्रिय आत्मजन, यो अध्यायको सन्देश हो, यो सम्पूर्ण ब्रह्माण्ड भगवानकै दिव्य शरीर हो। हामीले देखेका, सुनेका र अनुभव गरेका हरेक वस्तुमा उहाँ नै व्याप्त हुनुहुन्छ। तर हाम्रो कामना, अहङ्कार र अज्ञान रूपी मायाको पर्दाले हामीले यो सत्य देख्नबाट रोकेको छ। यो पर्दा हटाउने एकमात्र उपाय हो अनन्य भक्ति र शरणागति। जब हामी आफ्नो जीवनको हरेक क्षणमा, हरेक वस्तुमा मालाको धागो झैँ उहाँलाई नै देख्न थाल्छौँ, तब मायाको पर्दा आफै हट्छ र हामीले ज्ञान विज्ञान सहित परमात्माको समग्र स्वरूपको साक्षात्कार गर्न सक्छौँ। यसरी नै हामीले सातौँ अध्यायको सारांश सुनिसकेका छौँ। अब हामी आठौँ अध्यायको सारांशमा प्रवेश गर्दैछौँ। अघिल्लो अध्यायमा भगवानले आफ्नो विराट र गुह्य स्वरूपको उजागर गर्नुभयो। अब आठौँ अध्याय अक्षर ब्रह्मयोगमा अर्जुनले मानव जीवनको सबैभन्दा गहन र शाश्वत प्रश्नहरू सोध्छन्। ब्रह्म के हो?
अध्यात्म के हो, कर्म के हो र सबैभन्दा महत्त्वपूर्ण जीवनको अन्तिम क्षणमा प्रयाणकालमा हामीले तपाईँलाई कसरी जान्न सक्छौँ? यो अध्यायले हामीलाई जीवन जिउने कला मात्र होइन, मृत्युलाई महोत्सव बनाउने कला पनि सिकाउँछ। आउनुहोस्, यही अमृतमय ज्ञानलाई श्रवण गरौँ। अर्जुनले सातवटा गहिरो प्रश्नहरू सोध्छन्, जसको संक्षिप्त उत्तर दिँदै भगवानले ज्ञानको ढोका खोल्नुहुन्छ। उहाँले ब्रह्म परम अविनाशी तत्त्व, अध्यात्म जीवात्मा, कर्म सृष्टिको प्रक्रिया, अधिभूत नाशवान पदार्थ, अधिदैव ब्रह्मादि देवताको परिचय दिनुहुन्छ र भन्नुहुन्छ, यस शरीरमा अधियज्ञ अर्थात् सम्पूर्ण यज्ञको भोक्ता र साक्षी म स्वयं हुँ। अब भगवानले त्यो परम रहस्य खोल्नुहुन्छ जसमा हाम्रो अनन्त भविष्य निर्भर गर्छ। जीवनको अन्तिम विचार। अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम यः प्रयाति स मद्भावं याति नास्त्यत्र संशयः। अर्थात् जसले आफ्नो जीवनको अन्तिम क्षणमा केवल मेरो स्मरण गर्दै शरीर त्याग गर्दछ, उसले मेरो साक्षात स्वरूपलाई प्राप्त गर्दछ, यसमा कुनै संशय छैन। भगवान अझै स्पष्ट पार्नुहुन्छ, व्यक्तिले अन्त्यकालमा जुन जुन भावको स्मरण गर्दै शरीर छाड्छ, ऊ त्यही भावलाई प्राप्त गर्छ। यो जीवनको परम विज्ञान हो। हाम्रो मृत्युको क्षण हाम्रो सम्पूर्ण जीवनको परीक्षाको घडी हो। हामीले जीवनभर जे कुराको चिन्तन गर्यौँ, जे कुरालाई महत्त्व दियौँ, त्यही कुरा नै अन्तिम समयमा हाम्रो चित्तमा आउँछ। त्यसो भए अन्तिम क्षणमा भगवानको स्मरण कसरी सुनिश्चित गर्ने? के यो अन्तिम समयमा गरिने कुनै चलाकी हो? भगवान भन्नुहुन्छ, होइन। यो अन्तिम क्षणको तयारी जीवनको हरेक क्षणमा गर्नुपर्छ। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च। अर्थात् त्यसैले हर समय मेरो स्मरण गर र आफ्नो कर्तव्य कर्म पनि गर। यो गीताको व्यावहारिक सूत्र हो। भगवानले संसार छाडेर भाग्न भन्नुहुन्न। उहाँ भन्नुहुन्छ, हातले आफ्नो कर्तव्य गर, तर मनले मेरो स्मरण गर। जब हाम्रो हरेक श्वास, हरेक कर्म उहाँको स्मरणले युक्त हुन्छ, तब अन्तिम श्वास पनि उहाँलाई नै समर्पित हुनेछ। अब भगवानले परमधाम प्राप्त गर्ने दुई मार्ग बताउनुहुन्छ। योगीको कठिन मार्ग। ज्ञानी योगीहरू इन्द्रियहरूलाई संयममा राखेर, मनलाई हृदयमा स्थिर गरेर, प्राणलाई भ्रूमध्य आज्ञा चक्रमा स्थापित गरेर ओम यो एकाक्षर ब्रह्मको उच्चारण गर्दै शरीर त्याग गर्छन्। यो अत्यन्त कठिन र अभ्यास साध्य मार्ग हो, भक्तको सरल मार्ग। तर त्यसपछि भगवानले सबैभन्दा ठुलो आश्वासन दिनुहुन्छ, अनन्यचेता सततम यो माम स्मरते नित्यशः तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः। अर्थात् हे पार्थ, जो अनन्य चित्तले अरू कतै मन नडुलाई सधैँ मेरो स्मरण गर्छ, त्यो नित्ययुक्त योगीको लागि म सुलभ छु। योगीका लागि जो दुर्लभ छन् त्यही परमात्मा भक्तका लागि सुलभ हुनुहुन्छ। भक्तलाई कठिन योग साधनाको आवश्यकता पर्दैन। उसको शुद्ध भक्ति र निरन्तर स्मरणले नै भगवानलाई उसको समीप ल्याइदिन्छ। भगवानलाई प्राप्त गरेपछि के हुन्छ? मलाई प्राप्त गरेपछि महात्माहरूले यो दुःखको क्षणभङ्गुरतालाई छोड्छन्। यसरी नै क्षणभङ्गुर पुनर्जन्मलाई फेरि प्राप्त गर्दैनन्। भगवानको परमधाम त्यो अवस्था हो जहाँ पुगेपछि फर्केर यो जन्म मृत्युको चक्रमा आउनु पर्दैन। यहाँसम्म कि ब्रह्माको लोक, ब्रह्मलोक पनि पुनरावर्ती हो। ब्रह्माको दिनमा सृष्टि हुन्छ र रातमा प्रलय। तर भगवानको धाम त्यो सनातन अव्यक्त भाव हो जो कहिले नष्ट हुँदैन। अध्यायको सार हाम्रो लागि सन्देश। अन्त्यमा भगवानले मृत्युपछि जीवले गति लिने दुई मार्गहरू बताउनुहुन्छ। एउटा शुक्ल मार्ग प्रकाशको मार्ग र कृष्ण मार्ग अन्धकारको मार्ग। यसरी उहाँले यी दुई मार्गको वर्णन गर्नुहुन्छ। ज्ञानी योगीहरू शुक्ल मार्गबाट गएर फर्किँदैनन्, तर सकाम कर्म गर्नेहरू कृष्ण मार्गबाट गएर फेरि फर्किनेछन्। तर भगवान भन्नुहुन्छ, जो योगी यी दुवै मार्गको रहस्यलाई जान्दछ ऊ कहिल्यै मोहित हुँदैन। प्रिय आत्मजन, यो अध्यायको अन्तिम सन्देश हो, जो योगी भक्ति र ज्ञानको मार्गमा स्थित छ उसले वेद, यज्ञ, तप र दानबाट प्राप्त हुने सम्पूर्ण पुण्य फलहरूलाई नाघेर परम गन्तव्य प्राप्त गर्दछ। यस अध्यायले हामीले सिकाउँछ, मृत्यु कुनै अन्त्य होइन, यो त एउटा यात्राको सुरुवात हो र त्यो यात्रा कस्तो हुनेछ त्यसको तयारी हामीले यही जीवनमा हरेक श्वासमा भगवानको निरन्तर स्मरण गरेर गर्नुपर्छ। यति भन्दै हामी आज सातौँ र आठौँ अध्यायको सारांशलाई यहीँ टुङ्गाउँछौँ। ओम तत्सत।